कुनै उपाय गरेर गर्नुपर्छ भन्ने जस्तो जोड पनि दिनुभएको छ। हामी त्यसमा लागिरहेकै छौँ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लागिराखेकै छौँ। खोलाबाटै डाइभर्सन खोल्ने हो। त्यहाँ कस्तो स्थिति भयो भने 12 किलोमिटर अघि पनि चर्चा भयो, 12 किलोमिटर त पुरै बगाएको छ, बाटै बगाएको छ, नामो निशानै छैन। अनि त्यो भित्तो खनेर बाटो निकाल्दाखेरि पनि के हुने रहेछ भने फेरि त्यो त बगिहाल्ने रहेछ। अनि चट्टानमा त फेरि तत्कालीन त सम्भव पनि छैन। भनेपछि के गर्ने त भन्दा दुईवटा मात्रै उपाय छन् हामीसँग। एउटा भनेको मैले एउटा चर्चा गरेको थिएँ, त्यस सन्दर्भमा यो त सम्भव होला कि भनेर सचिवले भन्दै हुन्थ्यो। त्यो के त भन्दा 12 किलोमिटर पुल बनाउने, के 2 लेनको पुल बनाउने 12 किलोमिटर। अब के गर्ने त, बनायो बाटो भगाइहाल्छ, सबै लगिहाल्छ भनेपछि त्यो पनि एउटा चर्चा मैले गरेको थिएँ। तर त्यो नभएर त्योभन्दा अलिक कम खर्चमा चाहिँ के गर्ने त भन्दा खोला तलबाट चाहिँ वाल उठाएर ल्याउनु पर्ने हुन्छ बाटो खोल्नका लागि। वाल उठाएर अनि बाटो खोल्नुपर्ने हुन्छ, त्यसको लागि त समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ त्यही खोलामै अब पानीको बहाव कम भइसकेपछि त्यहाँबाट पहिलो नम्बरमा ती गाडीलाई रेस्क्यु गर्ने, अनि त्यस पछाडि क्रमशः गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ। र हाम्रो निष्कर्ष के हो भने यो दसैँ अगाडि चाहिँ हामी त्यो सुचारू गर्न सक्दैनौँ। ती गाडीहरू रेस्क्यु गर्ने सन्दर्भमा चाहिँ हामी अनवरत जारी राख्छौँ काम भनेर हामीले भनेका छौँ। रेस्क्युको सन्दर्भमा हामीले एकदमै सरकार जिरोमै गएको चाहिँ होइन, जिरो नम्बर चाहिँ दिन पाउँ हुँदैन यो सरकारलाई। यो सरकारलाई नम्बर तपाईँहरूले दिनुपर्छ, किनभने धेरै कामहरू हामीले गरेका छौँ, नगरेको होइन। दोषै मात्रै दिएर हुँदैन, सरकारको तर्फबाट कामहरू गरेका छौँ। अझै हाम्रो सडक विभाग त यो आर्मी स्टाइलको छ, हाम्रो सडक विभाग त एलर्ट भएर खट्छ। दसैँको बेलामा पनि यहाँहरूले पाउनु देख्नुहुन्छ कि दसैँको बेलामा पनि, बिदाका बेलामा पनि हाम्रा सडक विभागका कर्मचारीहरू चाहिँ डोजरहरू लिएर, हेभी इक्विपमेन्टहरू लिएर खट्नुहुन्छ। त्यस कारणले गर्दा विभिन्न समयमा अब कमी कमजोरी नै हुँदैन भनेर त म भन्दिनँ, कमी कमजोरी त पक्कै पनि होलान् कतिपय कुराहरूमा, तर हामीले काम गरेका छौँ, गर्ने प्रयत्न गरेका छौँ र यसमा कमी कमजोरीहरू यो यो ठाउँमा कमी कमजोरी छन् भनेर औँल्याएको खण्डमा ती कमी कमजोरीहरू सच्याउन हामी पनि तयार रहेका छौँ।
काभ्रे र रामेछापको दोलालघाट राघाफिन क्षेत्र बाहेक अरू सबै ठाउँमा यातायात सञ्चालन भइसकेको छ। कान्ति राजपथको छपेलीदेखि बगुवासम्म बाटो आज दिनभरिमा चाहिँ बगुवासम्म पुग्छ, त्यो हिसाबले भएको छ भने अब कान्ति राजपथमा खालि त्यो बागमती पुलको एप्रोचतिरको 15 मिटर भाग चाहिँ कटान भएको कारणले रोकिन्छ। तर त्यसमा नेपाली सेना र सडक विभागको संयुक्त प्रयासमा हिजो बेलुका नै त्यहाँ मेसिन पुगिसकेको र आज बिहानदेखि काम सुरु भएको हुनाले भोलिसम्ममा त्यो काम सकिएर कान्ति राजपथ सुचारू हुने अवस्थामा छ। मेची राजमार्गको फिदिमसम्म यातायात सञ्चालन भइसकेको छ। फिदिमबाट अलिकति अगाडि यो पाँचथर र ताप्लेजुङको सिमानामा पर्ने हेवा खोलाको बेली ब्रिज बगाएको कारणले त्यो बन्द छ। त्यसमा चाहिँ इटहरीबाट पाइप बोकेका हाम्रा ट्रकहरू अहिले नामा खोलामा अलिकति बाढी पानी परेर बाढीको कारणले तर्न सकेको छैन। त्यहाँ एक्सकाभेटर लगाएर हामी तार्ने प्रयासमा छौँ। त्यो तर्यो भने आज चाहिँ साइटमा त्यो पुग्छ र भोलि र पर्सिमा हेवा खोलामा डाइभर्सन बनाएर ताप्लेजुङ पनि जोडिन्छ। अनि यसरी हेर्दाखेरि पर्सिसम्ममा हाम्रो चारवटा राजमार्ग फेरि पनि सुचारू हुने। काठमाडौँ उपत्यका जोड्ने अल्टरनेट बाटोको कुरा गर्नुभएको थियो प्रेम मान्यज्यूले। यो चाहिँ कस्तो भने हजुर, हामीले त्रिभुवन राजपथ त 14 गते नै खोलिसकेका थियो, चितलाङको सडक 15 गते खुलेको हो र अहिले कान्ति र सिस्नेरी चाहिँ भोलि सकेसम्म, भोलि नभए पर्सि दिउँसोबाट चाहिँ यो सञ्चालन भएपछि काठमाडौँबाट बाहिरिने सडकहरू चाहिँ खुलेका हुन्छन्। अब काममा तीव्रता अघि माधव मान्यज्यूले भन्नुभयो, हाम्रो साथीहरू कुन अवस्थामा काम गरिरहनु भएको छ, अथवा हामी पनि साइटमा नगए तापनि हामी 11:30 बजेसम्म बेलुका अन्तिम रिपोर्ट लिएर मात्रै सुत्ने गरेका छौँ र बिहान 5:30 बजे चाहिँ हामी हाम्रो एप्स छ सबै चिजमा लिएर फोटोहरू लिएर मात्रै। अब हामी पनि त्यहीँ गएर खट्ने भन्ने कुरा त हुन्न, फेरि संयोजन गर्ने मान्छे त केन्द्रतिरै बस्नु पर्ला। र पैसाको कुरामा पनि हामीले हिजै मात्र सडक बोर्डबाट कताबाट पैसा निकालेर ती डिभिजनहरूमा 1-1 करोड साह्रै अप्ठ्यारो परेकोमा र अरूमा 50-50 लाख गरेर केही पैसा चाहिँ पठाएको छौँ। अब यो पैसा खर्च गर्ने हाम्रो विधि चाहिँ अहिले हजुरहरूले यो भन्नुहुन्छ, अलिकति पछि अडिट गर्दा यो सबै बिर्सिन्छ, यो किन यसरी खर्च गर्यो, किन डाइरेक्ट खर्च गर्यो भनेर बिरुजो आउने गरिरहेको छ। यो इमर्जेन्सीमा बिचरा तिनीहरूलाई एउटा भत्तासम्म पनि छैन, उनीहरूले खाना खाएको पैसा पनि राज्यले तिर्दैन। कमसेकम यो इमर्जेन्सी खटेको डबल तलब दिन पाए पनि हुन्थ्यो नि। भनेपछि कुन अवस्थामा हामी काम गर्छौँ र कस्तो खालको पाउँछौँ रेस्पोन्स भन्ने कुरालाई पनि म एकदम चित्रित गर्छु। मेरो कर्मचारीहरू एकदमै खटेको छ, हाम्रो सुईहरू पनि एकदम गम्बुट लाएर हिँडेको छ। अब हामी पनि त्यो साइडमा हामी पनि पुगेरै आएको हो, हामी पनि हिँडेकै छौँ। त्यसरी नै यसलाई चाहिँ बुझिदिनु हुन म अनुरोध गर्दछु।